सडक डिभिजनको ल्याबको स्टाफ यहीँ हुनुहुन्छ, सडक डिभिजनको पनि 6-7 जना स्टाफहरू यहीँ हुनुहुन्छ, उहाँहरू यहीँ बस्नुहुन्छ, उहाँहरू 24 आवरै हामीसँग हुनुहुन्छ। अझै यसमा चाहिँ शङ्का लाग्छ भने स्थानीय तहलाई पनि म अनुरोध गर्छु, उहाँहरूले आफ्नो इन्जिनियर पठाउनु भएर यहाँनिर चाहिँ क्वालिटी कन्ट्रोलमा चाहिँ उहाँहरूले पनि हेर्न चेक गर्न सक्नुहुन्छ। त्यो भयो भनेदेखि पारदर्शी भयो नि त। हामीलाई त यो कुरामा राम्रो बनोस्। योभन्दा पहिले पनि बगाएर यत्रो क्षति भयो, बिचरा उहाँहरूको चाहिँ अब ठेक्का तोड्ने अवस्था आयो। अब त्यो अवस्था नआओस्। पानी परेपछि चाहिँ बाढी आउने चाहिँ अनएक्सपेक्टेड हुँदो रहेछ क्या। जस्तै हिजोकै हामीले कुरा गर्दाखेरि पनि हामीले यत्रो सर्फेस चाहिँ पुरै तयार गरिसकेका थियौँ। अब त्यो तयार गरिसकेको सर्फेस चाहिँ लगभग 5-6 घन्टाको पानीले चाहिँ खोलिदियो भनेको अब कुलो बनेर गयो। अब त्यस्तो अवस्थामा हामीले लो क्वालिटी काम गऱ्यौँ भनेदेखि त फेरि पानी पर्छ नि त, अब बर्खा लागिसक्यो, त्यो त फेरि बगाउँछ होइन। त्यो भएर हाम्रो आफ्नै लागि पनि हामी त्यो गर्दैनौँ। डिएलपी पनि छ, डिएलपीमा पनि हामीले फेरि त्यसलाई फेरि बनाउनु पर्ने हुन्छ। बनाएर चाहिँ हाम्रो चाहिँ अब 5% पैसै होल्ड भएको हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि हामी क्वालिटीको कुरामा नो कम्प्रोमाइज।
यहाँ चाहिँ यो सिमेन्ट पनि यहीँ खन्याउँदै गरेको मान्छेहरू देखिसके पछाडि चाहिँ ओहो यो त कुनै कम्पनीमा अथवा कुनै मेसिनमा हालेर घोलेको भए अलि राम्रो हुन्थ्यो कि भन्ने पनि सुनियो। यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, खासमा पहिले पहिले पुरानोमा चाहिँ पिच पनि के अरे टिनमा पकाउने चलन थियो पहिले। अब त्यो गर्दाखेरि त्यतिखेरको रोडहरू पनि अहिलेसम्म अब बिसौँ तिसौँ वर्षसम्म चलिरहेछ। क्वालिटी चाहिँ के कुराले मेन्टेन हुन्छ भन्दाखेरि त्यसको रेसियोले मेन्टेन हुन्छ। हामीले त्यो रेसियो कसरी मेन्टेन गर्छौँ होइन, त्यसमा वाटर कन्टेन्ट कसरी मेन्टेन गर्छौँ, त्यसलाई हामीले कतिचोटि चाहिँ घोल्छौँ। अब यसमा फेरि त्यो हामी अन the spot फिल्डमै हामी यसको मोइस्चर चेक गर्छौँ। सिमेन्ट कन्टेन्ट त उहाँहरूले के अरे बाई भोल्युम बाई वेट उहाँहरूले यहीँ बसेर चाहिँ सडक डिभिजनले कन्ट्रोल गर्नुहुन्छ। अब त्यो भएपछि यसमा क्वालिटीको लागि चाहिँ समस्या हुँदैन। अब सानो ठेक्कामा हामीले ब्याचिङ प्लान्ट नै इस्टाब्लिस गरेर यो हामी गर्छौँ पेभियर राखेर भनेर भन्दाखेरि चाहिँ हामीलाई अलिकति त्यो ओभरहेड कस्ट धेरै हुन आउँछ। हजुरको चाहिँ अब ब्याचिङ प्लान्टै सेटअप गर्नलाई 5-10 करोड पर्ला। अब त्यतिको ब्याचिङ प्लान्टले 36 करोडको काम गर्नलाई त अब यसमा फेरि क्वान्टिटी थोरै छ, थोरै क्वान्टिटी भएकोले गर्दाखेरि हामीले त्यो अलिक असम्भव भयो। हामीले यताउता बुझ्यौँ खोज्यौँ, तर यो सिजन चाहिँ कस्तो छ भन्दाखेरि सबैको प्यारलली काम भइरहेछ। अहिले कसैको पनि ब्याचिङ प्लान्ट खाली छैन, कसैको पनि पेभियरहरू खाली छैन। त्यो भएकोले गर्दाखेरि आसफाल्टको लागि एउटा हामीले के अरे पेभियर गरेका छौँ, त्यो चाहिँ गर्नै पर्ने अवस्था भएर त्यो टाइम मागेर हामीले गरेका छौँ। हाम्रो आफ्नै खुद पेभियर, हाम्रो आफ्नै ब्याचिङ प्लान्ट हाम्रो उहाँ मङ्गलटारमा छ, त्यसको लागि चाहिँ अब नेक्स्ट इयर मात्रै हाम्रो त्यो सञ्चालनमा आउँछ। त्यो भएकोले गर्दाखेरि यो वर्ष चाहिँ हामीले ब्याचिङ प्लान्ट अरूकै युज गर्ने, पेभियर अरूकै युज गर्ने अस्फाल्टको लागि चाहिँ। तर यो सिमेन्ट ट्रिटेड बेस कोर्स छ, बेस कोर्सको लागि चाहिँ हामीले यसपालि अब म्यानुअल्ली यसलाई मिक्स गरेर ग्रेडरद्वारा नै यसलाई चाहिँ हामी लेइङ गर्छौँ।